कार्यक्रमका अध्यक्षज्यू र यो कार्यक्रमलाई थप महत्त्वपूर्ण, विशेष र अपनत्वको हिसाबले प्रिय बनाउनको लागि पाल्नुभएका प्रमुख अतिथि चुलाचुली गाउँपालिकाका अध्यक्ष, विशिष्ट अतिथि उपाध्यक्षज्यू, त्यसै गरी चुलाचुली स्थित सबै वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, त्योभन्दा पर संस्कार, संस्कृति, परम्परालाई र आफ्ना मान्यता र मूल्यहरूलाई स्थापित गरेर जीवनको नूतन गोरेटो पछ्याउन निस्किनुभएका यस समुदायसँग, सन्दर्भसँग सहकार्य, सहयात्रा र जीवनलाई आराध्य तुल्याउन आउनुभएका तमाम आदरणीय महानुभावहरू र प्रेमको हिसाबले, सद्भावको हिसाबले र अन्य संस्कृति, भाषा र मूल्य मान्यताको हिसाबले यो प्रेमलाई अझ प्रगाढ बनाउन पाल्नुभएका चुलाचुली स्थित विभिन्न भाषा, धर्म, संस्कृति, परम्पराका समुदायमा रहनुभएका सबै सबै महानुभावहरूलाई बिवश बलिभद्र कोइरालाको तर्फबाट हृदय ओछ्याएर सम्मान अभिवादन अर्पण गर्न चाहन्छु। चुलाचुलीमा भएको भाषा, साहित्य, संस्कृति, पर्यटन प्रवर्धन समितिको संयोजक अध्यक्ष भएको हिसाबले र चुलाचुलीमा बसेर सिर्जना साहित्य गरिरहेको हिसाबले म स्वयं सत्ताको प्रतिपक्ष भएको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। मलाई मेरो केही कुरा बेच्नु छैन। मलाई यो मञ्चमा उभिएर मेरा आफ्ना कुराहरू बेचेर मलाई कतै स्थापित हुनु छैन। त्यसकारण म के भन्न चाहन्छु भने हाम्रो भाषा, संस्कार, संस्कृति र सभ्यता सबैभन्दा पहिले आफैले प्रेम गरेर मात्रै बचाउन सकिन्छ। त्यसकारण जहाँ आफ्नो भाषाको माया हुन्छ, जहाँ आफ्नो संस्कारको माया हुन्छ, जहाँ आफ्नो संस्कृति र परम्पराको माया हुन्छ, त्यो मायाबाट मात्रै हामी स्वच्छ रूपमा हाँस्न सक्छौँ, मुस्कुराउन सक्छौँ र शिर ठाडो पारेर पछिल्लो पुस्ताको लागि आफ्नो सम्पत्तिलाई हस्तान्तरण गरेर यो संसारबाट बिदा हुन सक्छौँ। तर हामीले आफ्नो घरमा, हाम्रो आफ्नो दैनिकीमा आफ्ना कुराहरू नजोगाउने, तर मञ्चमा आएर अरूलाई मात्रै गाली गरियो भने आफ्नो परम्परा जोगिँदैन। त्यसकारणले सबैभन्दा पहिले आफूले आफ्नो संस्कार, आफ्नो संस्कृति र परम्पराहरूलाई घरमा, अब म मानिलिउँ, म बाहुन हुँ, म सोनाम ल्होसारलाई अति माया गर्छु, तर मलाई बोल्न आउँदैन, संस्कृति जोगाइदिन आउँदैन, होइन? त्यसकारणले मलाई लिम्बूको संस्कृति अति प्रिय लाग्छ, तर धान नाच्न आउँदैन मलाई, होइन? अब राईको संस्कृति पनि मलाई उत्तिकै मनपर्छ, तर मलाई साकेला नाच्न आउँदैन। त्यसकारणले के हो भने महत्त्वपूर्ण कुरा चाहिँ सबैभन्दा पहिले आफ्नो चिज आफूले जोगाउनु पर्छ। यहाँ बजारमा हाम्रो संस्कृतिको व्यापार गरेर भोलि ठुल्ठुलो मञ्चमा पुग्ने मान्छेहरू जति छन्, जति हुनुहुन्छ, तर मलाई त्यसरी बेच्नु छैन, व्यापार गर्नु छैन। त्यसकारणले मेरो के अनुरोध हो भने आफ्नो भाषा, संस्कार, संस्कृतिलाई आफै प्रेम गरौँ र आफ्नो छिमेकीको भाषा, साहित्य, संस्कृति, कलालाई पनि सम्मान गरौँ। किनभने सयौँ थुगा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सिरानीमा अर्कै धर्म संस्कृतिसँग हाम्रो सिरानी जोडिएको छ, व्यवहार अर्कै संस्कृति परम्परासँग हाम्रो जिन्दगी काटेको छ। त्यसकारणले सबैसँग सद्भाव भएर, प्रेम भएर, आदर भएर मात्रै हामी सबैसँगै बढ्यौँ भने यी सबै सम्पदाहरू हाम्रा हुनेछन्। र मलाई सबैभन्दा खुसी लागेको छ, चुलाचुलीमा सबै जात जातिका मानिसहरूले आफ्नो संस्कार संस्कृति यो रूपमा प्रस्तुत गर्नु आवश्यक परेको तर्फ खण्डमा मैले गर्न सक्ने, मैले दिन सक्ने असल सुझावको लागि सधैँ तयार रहेको कुरा यहाँहरूमाझ अनुरोध गर्दै यो कार्यक्रम भव्यताका साथ सम्पन्न गर्नुहोस्। मेरो तर्फबाट धेरै धेरै शुभकामना छ। धन्यवाद, नमस्कार।